धन्यवाद मसीह येशूको नाउँमा। आज बुधबारको दिन ईश्वरको महिमा सञ्चालन गर्ने सञ्चालिका हाम्रो कश्मिरा मरासेनी म्यामलाई नै एकदमै शिर झुकाएर नमस्कार भन्न चाहन्छु। र ईश्वर पितालाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। र जगतलाई बनाउनु हुने यो सारा संसार, रुख वृक्ष, यो आकाश, यो धरती सम्पूर्णलाई सृष्टि गर्नुहुने सृष्टिको मालिक परम ईश्वर परमात्मालाई करोड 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 धन्यवाद मसीह येशूको नाउँमा। र सृष्टिका मालिकलाई चिनाउनु हुने हाम्रो आदरणीय अगुवा पोखरामा रहनुहुने सुशीला म्याम प्रकाश सरलाई पनि एकदमै शिर झुकाएर नमस्कार भन्न चाहन्छु। र उहाँको घर परिवारमा एकदमै परमेश्वरको भरिपूर्ण आशिष परिसकेको छ भन्न चाहन्छु। ईश्वर पितालाई धन्यवाद मसीह येशूको नाउँमा। र त्यसै गरी हाम्रो कपनमा हुनुहुने हाम्रो काठमाडौँ राजधानीकै अगुवा भन्न चाहन्छु र हाम्रो सन्तोषी म्याम रविन्द्र सरलाई पनि एकदमै सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी दुईटा नानीहरूलाई पनि एकदमै सम्मान गर्न चाहन्छु। परमेश्वर पितालाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। त्यसै गरी यहाँ हुनुहुने राज श्रेष्ठ सर, राजु अधिकारी सर, हेमा म्यामलाई पनि एकदमै शिर झुकाएर नमस्कार भन्न चाहन्छु। रोहन बाबु, अरू बाबु नानीहरूमा पनि एकदमै शिर झुकाएर नमस्कार भन्न चाहन्छु। त्यसै गरी सम्पूर्ण परमेश्वरको पवित्र लिडर सम्पूर्णमा एकदमै सुसम्मान व्यक्त गर्न चाहन्छु। यता नि हुनुहुन्छ, यता नि हुनुहुन्छ। त्यसै गरी म्युजिकमा उत्साहित पार्नुहुने हाम्रो विश्वविनोद सरको टिमलाई नै एकदमै सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण परमेश्वरको राज्यमा आउनुहुने, सम्पूर्ण परमेश्वरको पवित्र आत्माबाट जन्म लिनुहुने, टाढा टाढादेखि पाल्नुहुने सम्पूर्ण परमेश्वरको पवित्र सन्तानलाई म कल्पना अधिकारीको तर्फबाट एकदमै शिर झुकाएर नमस्कार भन्न चाहन्छु। र हजुरहरूमा पनि एकदम परमेश्वरको भरिपूर्ण आशिष परिसक्यो भन्न चाहन्छु। ईश्वर पितालाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। जुन दुःखमा पर्दा, दलदलमा पर्दाखेरि, रोएर बस्दाखेरि होइन, जुन दसैँ के हो, तिहार के हो, अरू चाड के हो, केही थाहा पाउँदैन थिएँ, किनकि रातभरि पनि रुने, दिनभरि पनि रोएर त्यस्तो हिँड्ने अवस्था थियो। बच्चालाई चाहिँ मस्कुलर डिस्ट्रोफी भन्ने रोग लागेको थियो। त्यसै गरी हाम्रो राज श्रेष्ठ सरको मुख भएर परमेश्वर हुनुहुन्छ, परमेश्वरलाई विश्वास गर्न सक्नुभयो भनेदेखि उद्धार तपाईँहरूले पाउनुहुन्छ भनेर उहाँको मुख भएर परमेश्वर बोल्नुभयो। सरलाई पनि फेरि शिर झुकाएर नमस्कार भन्न चाहन्छु। परमेश्वर जगतका मालिकलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। र जुन दिन कपन हाइटमा जुट्यौँ त्यस दिन सन्तोषी म्यामको मुखलाई इस्तेमाल गरेर परमेश्वरले ग्रहण गरिदिनु भयो र उहाँकै हातलाई इस्तेमाल गरेर परमेश्वरले चङ्गाइ गरिदिनु भयो। म्यामजीलाई पनि एकदम शिर झुकाएर नमस्कार भन्न चाहन्छु। परमेश्वर पितालाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। परमेश्वरले गवाही त अनगिन्ती होइन दिनुभएको छ। यति महान परमात्मा, यति महान ईश्वरलाई हामीले आज चिन्न पाएका छौँ र उहाँको आज महिमा गर्न पाएका छौँ। कति भाग्यमानी हामी होइन। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जब ईश्वरको सन्तान भयौँ हामी, यो साउनको बेलामा हामी ईश्वरको सन्तान भएको थियौँ त त्यतिखेरको अवस्थामा मलाई त्यो गवाई पनि याद आयो, किनकि हाम्रो रोहन बाबुको साथ सँगै वल्लो बेड पल्लो बेड चाहिँ बिरामी भएर बस्दाखेरि एउटा नानी हुनुहुन्थ्यो। त्यो नानी त्यस्तो साउनको बेलामा म त नयाँ नयाँ थिएँ त उहाँले एकदमै झ्याप्पै टोपी लाउनु भएको, नाम त मलाई थाहा भएन, नानी हुनुहुन्छ एकजना बाबु जत्रै हुनुहुन्छ होला सायद, हाम्रो रोहन बाबु जत्रै। अनि यस्तो टोपी लाउनु भएको, उहाँको कपाल हेर्दा त कपाल एउटा पनि थिएन। त्यो भर्खर चाहिँ त्यो हामी त गाउँघरमा चराहरूको गुँड भेटिन्छ होइन, त्यो गुडमा बच्चाहरू भर्खर त्यो फुलबाट निस्केको बच्चाहरू त्यस्तो टाउको थियो त झ्याप्पै टोपी लगाएको हुन्थ्यो। अनि किन यसरी टोपी लगाएको होला अब थाहा थिएन नि त मलाई, उसलाई त्यस्तो भएको। अनि पछि उहाँलाई मैले कहिले उहाँको फोटो देख्दाखेरि त उहाँ ईश्वरमा एकदमै तल्लीन हुनुभयो, सानो बच्चा, उहाँको आमा बुवा। त्यसपछि त उहाँको कपाल त यति यति पुगेको फोटो देखेँ मैले त है, हे ईश्वर परमात्मा कति महान परमेश्वर हुनुहुन्छ। मैले त्यतिखेर म पनि नयाँ नयाँ थिएँ, त्यति मैले बुझेको पनि थिइनँ, तर पछि फोटो हेर्दाखेरि उहाँको कपाल यति ठुलो देख्दाखेरि अचम्म फेरि यत्तिकै अचानक मलाई हिजो त्यो त्यत्तिकै याद आयो क्या, वचनहरू सुनिरहेको बेलामा चाहिँ ओहो त्यो नानी पनि हाम्रो रोहन बाबुको सँगसँगै यस्तो बाबु थियो, रोहन बाबुलाई पनि तयार गर्नुभयो, त्यो नानी पनि यस्तो थियो नि है, कत्रो ठुलो ठुलो गवाई परमेश्वरको भनेर चाहिँ एकदम सम्झेर होइन एक्लै चाहिँ अब हामी अरू बेला चाहिँ अरू अरू कुरो सोध्थ्यौँ होइन, अरू अरूको रिस डाइको कुरा सोध्थ्यौँ भने अहिले चाहिँ ओहो त्यतिखेरको बेलामा नि यत्रो गवाई थियो, त्यतिखेर नि हाम्रो म्याम सरले यस्तो वचन बोल्नुभएको थियो, त्यस्तो याद आउँदो रहेछ होइन। अहिले परमेश्वरको सन्तान भएपछि परमेश्वरलाई एकदमै करोड करोड धन्यवाद म येशूको नाउँमा। एकदमै मेरो बच्चामा चाहिँ मस्कुलर डिस्ट्रोफी भन्ने रोग, ममा पाइल्स, डिप्रेसन, माइग्रेन, यो शरीर नदुख्ने काहीँ ठाउँ थिएन, त त्यो पनि परमेश्वर पिताले पानीले होइन परमात्माले अमृतले पखाल्नुभयो मलाई पनि र मेरो बच्चालाई पनि मस्कुलर डिस्ट्रोफी भन्ने रोग विश्वमै उपचार छैन, तपाईँको बच्चाको 14 वर्षभन्दा तपाईँको बच्चा बाँच्दैन, घरमा लानुस् राख्नुहोस् भनेर भन्नुभयो। त्यतिखेर श्रीमान पनि विदेशमा हुनुहुन्थ्यो, म एउटा पागल जस्तो भएर चाहिँ मैले त्यो बच्चालाई घरमा लिएर आएँ। मैले खाना दिन्थेँ त्यसलाई, खाना दिँदाखेरि पनि मैले के सोध्थेँ त, मैले कति छ र यसलाई खाना दिनु, बाबु त 11-12 वर्षको जस्तो भइसक्नु भएको थियो, अब त 14 वर्षमा बित्छ भनेको छ, अब कति छ र यसलाई खाना दिने टाइम भनी उसलाई खाना दिने आफू चाहिँ रोएर बस्थेँ होइन, ईश्वर नचिन्दाखेरि। तर अहिले ईश्वर चिन्दाखेरि यति त्यस्तो गवाई दिएर नै हामीलाई आज यस्तो उत्साहित पार्नुभयो कि किनकि हाम्रो परमेश्वरका हरेक वचनहरू छन् होइन, हाम्रा परमेश्वरका अनगिन्ती वचनहरू छन्, दुई धारे तरबार भन्दा पनि धारिला वचनहरू छन्। त त्यो वचन यसो सुन्दाखेरि त हाम्रो येशू मसीह जुन गुरु हुनुहुन्छ होइन, उहाँले चाहिँ उहाँको 12 जना चेलाहरू हुनुहुन्थ्यो र चेलाले उहाँहरू हिँडिराखेको बेलामा चाहिँ एकदमै दुःख कष्ट परेको, आँखै नदेख्ने, हिँड्नै नसक्ने एउटा मान्छेलाई बाटोमा भेट्नु भयो र चेलाहरूले सोध्नुभयो कि गुरुज्यू यो मान्छे किन यस्तो भइरहेको छ, जन्मदैखेरि ऊ त यस्तै थियो रे, किन यस्तो भइरहेको छ, ऊ कसको कारणले यस्तो भयो, उसको हजुरबा हजुरआमाको कारणले भयो कि उसको आमा बुवाको कारणले भयो कि भनेर उहाँले सोद्धाखेरि हाम्रो येशू मसीह गुरुले के भन्नुभयो त, कसैको दोष यसमा छैन, किनकि परमेश्वर चिन्नको लागि यसलाई यस्तो भएको हो भनेर चाहिँ हाम्रो गुरुको मुखबाट भन्नुभएको थियो होइन। आज चाहिँ हाम्रो अघि सरजीले भन्नुभयो कि यस्तो स्वर मेरो सुकाइदियो शैतानले हरेक होइन, अब ईश्वर नचिन्दाखेरि अब ईश्वर चिन्नु भएको छ, हरेक किन हजुरलाई यस्तो भयो त भन्दाखेरि ईश्वर चिन्नलाई हजुरलाई यस्तो भएको हो। ईश्वरको हजुरले मात्रै चिन्ने होइन, परमेश्वरको योजना ठुलो छ, हजुरद्वारा धेरैलाई काम, हजुरद्वाराबाट संसार दुःखमा परेका कष्टमा परेकोलाई ईश्वर चिनाउने हजुर त तयार भइसक्नुभयो, आज किन ईश्वरले चुन्नुभयो त, किन हजुरलाई नै चुन्नुभयो त? पक्का पनि योजना छ, ममा पक्का पनि योजना छ भन्ने कुरो विश्वास गर्नुहोस्। किन मलाई चुन्नुभयो त होइन, किन मेरो छोरालाई चुन्नुभयो त? मेरो छोरा बिमारी भएको कारणले गर्दा आज मैले परमेश्वर चिन्न पाएको हो भने, त्यो बिमारी भएको थिएन भने त, हामीलाई केही भएको थिएन भने त हामीले ईश्वर चिन्नलाई बेसी गाह्रो थियो। यस कारणले गर्दा सम्पूर्णमा सबैजना हामी रोगी भएरै आएका हौँ, शोक भएरै आएका हौँ, तर खुसी हुनुहोस्, यही भएर नै आज परमेश्वरलाई चिन्ने मौका पाएको हो। परमेश्वरले अब यति उत्साहित बनाएर चाहिँ यो गवाही तयार गरेर पनि अब ठाउँ ठाउँ, गाउँ गाउँ, टोल टोलमा गएर परमेश्वरको जय जयकार गर्न सक्ने सामर्थ्य दिनको लागि चाहिँ हामीलाई गाह्रो भएको होइन। यस कारणले गर्दा परमेश्वर पितालाई लाखौँ करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। अनगिन्ती यति हामी पहिला ईश्वर नचिन्दाखेरि एउटा कोठामा बस्थ्यौँ, मलाई मात्रै यो दुःख परेको हो, मलाई मात्रै चिन्ता परेको हो, अरू त कस्तो हाँसिराख्नु भएको छ, कति खुसी भएर हिँड्नु भएको छ भन्नुहुन्थ्यो। म तिजको बेलामा अरू मान्छेहरू चाहिँ राम्रो राम्रो भएर छमछमी नाच्न सुरु गर्नुहुन्थ्यो, तर म कोठाभित्र पसेर, कोठाभित्र पनि टोइलेटभित्र बसेर रुन लाग्थेँ। किन त त्यस्तो पीडा थियो।
100 चोटि रुन्थे त्यतिखेर, तर आज परमात्माले 100 चोटि हाँस्नलाई सिकाउनु भएको छ। पहिला हामी के गर्थ्यौँ त? पहिला आफ्नो घर परिवारमा प्रायः जसो त हामी त्यो गेटमा चाबी लाएर मान्छे छैन भनिदिनु है, कोही आउनुभयो भने पनि भन्थ्यौँ होइन। तर पछि भएपछि हामी एकदम मान्छेदेखि लुक्थ्यौँ, किनकि त्यो अवस्था किन आयो त? संसारको आफन्त आफ्नोले लत्याउनु भयो। अब यसले केही गर्न सक्दैन, फोन गर्यो भने पनि यसले अब पैसा माग्छ कि उसको छोराको लागि उपचार गर्नको लागि भनेर चाहिँ उहाँहरू टाढा हुनुहुन्थ्यो। आफ्नो आफन्तले लत्याएर के भयो त हजुर? परमेश्वरले पत्याउनलाई हो नि त होइन, परमेश्वरले पत्याउनु भयो नि त। कति महान परमात्मा, जो रोगी छ होइन, जो चाहिँ केही गर्न सक्दैन, असहाय छ, बोल्न सक्दैन, कान सुन्दैन, त्यसलाई नै चुन्नुहुन्छ। सांसारिक मान्छेले के गर्नुहुन्छ त? राम्रो राम्रोलाई मात्रै चुन्नुहुन्छ, राम्रो राम्रो मात्रै आऊ भन्नुहुन्छ। तर हाम्रो परमात्माले रोगीहरू आऊ, रोगी होइनौ तिमीहरू, परमेश्वरको महिमाको भोगी हौ तिमीहरू भन्नुहुन्छ हाम्रो पिताले। यस्ता महान परमात्मा सांसारिकमा हुँदा के गरेको थियो त? रोगी बनाइदिएको थियो। हाम्रो परमात्मा परमेश्वरले सृष्टि गर्दाखेरि त रोगको लागि सृष्टि गर्नुभएको होइन, मेरो महिमा गर्नको लागि तिमीहरूलाई मैले सृष्टि गरेँ भनेर गर्नुभयो। तर हामीलाई चिनाउनेले चिनाइदिनु भएन, हाम्रो सृष्टिकर्तालाई चिनाइदिनु भएन, अरूलाई चिन्यौँ हामीले। के गर्यौँ त? जसले दिनुहुन्थ्यो, जसले माया गर्नुहुन्थ्यो उसलाई चिन्नै सकेनौँ हामीले। माया नगर्नेलाई मात्रै चिन्यौँ हामीले। यस कारणले गर्दाखेरि हामी आफ्नै कारणले गर्दाखेरि हामी दुनियाँ कुरोमा हामी लागेर यस्तो भयो। के भयो भन्नुहुन्छ भने एउटा मानौँ न, घरमा चाहिँ हामीले एक हप्ता मात्रै एउटा कुकुरलाई पाल्यौँ भनेदेखि आफ्नो मालिकलाई चिन्छ उसले, यसले मलाई खाना दिन्छ भन्छ। कोही केही आयो भने उसले चाहिँ कराउँछ, सङ्केत दिन्छ, उसको भाषा त हामी बुझ्दैनौँ नि होइन, केही आउँदैछ है तिमीहरू तँ भनेर त्यस्तो गर्छ। त म एकचोटि पोहोर घर जाँदाखेरि घरमा एउटा कुकुर पाल्नु भएको रहेछ, किनकि स्यालहरू आउने यताउति, अब जङ्गलमा घर, हाम्रो त गाउँमा घर होइन, उहाँ दोलखामा। अनि रहेछ। अब मलाई त ठुलो त्यो कुकुर देखेपछि त होइन, अब मान्छेको जात हो, ईश्वरको सन्तान भयो नि, नचिनेको। अब म त घर नगएको नि कति 12-13 वर्षमा घर गएको होइन, म त्यो दुष्टले त्यतिखेर पहिला चलाएर हामी एकदमै कसैसित मिल्दैन थियौँ। अनि घर गएपछि सबै मेरो जेठानीहरू जेठाजुहरू जाँदा पनि त्यो चाहिँ एकदम कराउने रे त्यो कुकुर चाहिँ। म गएपछि त त्यो कुकुर कराउनु भएन, कराउनु भएन होइन, कराएन होइन। अनि के गर्नुभयो भने अनि घरमा गयो, मलाई चाहिँ म यसरी हिँडिरहेको थिएँ, मेरो हातमा पो चाटिरहेको क्या उसले, मलाई कस्तो माया गरे क्या। तर मलाई चाहिँ डर लागिरहेको थियो होइन, मलाई अब आयो टोक्छ कि क्या भनेर। तर मेरो हातमा हात उसले चाहिँ चाट्यो, किनकि उसले चिन्यो क्या मलाई, मैले न। अनि पछि मेरो मम्मीले, सासू मम्मीले भन्नुभयो, कान्छी बुहारी भनेको त यो कुकुरले पनि चिन्दो रहेछ, कराएन तिमीलाई देखेर होइन, अरू अरू आउँदा त कराउँथ्यो, तिमी आउँदा त कराएन भन्नुभयो। यो पनि मैले त अब त्यहाँ होइन सांसारिक हुनुहुन्छ सबैजना, यो ईश्वरले गर्नुभएको त मैले भनिनँ होइन, मलाई थाहा छ नि त होइन, मेरो ईश्वरले गर्नुभएको भन्ने कुरो। ईश्वर तपाईँलाई धन्यवाद, किनकि त्यसरी एउटा कुकुरले त आफ्नो मालिकलाई चिन्थ्यो भनेदेखि हामीले आफ्नै सृष्टि गर्नेलाई चिनेको थिएनौँ। अनि हामी दुःख पायौँ, दलदलमा पऱ्यौँ, चिन्तामा पऱ्यौँ। तब ईश्वरले आज चाहिँ चुन्नुभयो, हामी त चुनेका सन्तान, पत्याएका सन्तान, आज परमेश्वरले चुन्नुभयो, चुनेर आफ्नो सन्तानलाई उच्च ठाउँमा राख्नुभयो होइन। परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। यस्तो महान परमात्मालाई आज चिन्न पाएका छौँ होइन। परमेश्वरलाई कसैले देख्दैनौँ, उहाँ निराकार हुनुहुन्छ, उहाँलाई कसैले देख्न सक्दैन, उहाँको रूप रङ्ग छैन, तर उहाँले देखे कार्य गरेर देखाउनुहुन्छ होइन, कार्य गरेर देखाउनुहुन्छ। एउटा यो बिजुलीको तारलाई देख्छौँ हामी, तर त्यसको करेन्टलाई हामी देख्छौँ त देख्दैनौँ नि, बल्ल स्विच अन गरेपछि देख्छौँ नि। त्यस्तै अहिले परमेश्वरमा हामीले यो मनलाई अन गऱ्यौँ त परमेश्वरलाई देख्यौँ होइन। अनि करेन्ट छ छैन भन्ने कुरो बत्ती बलेपछि मात्रै थाहा हुन्छ नि त होइन। यस्तै आज परमेश्वरलाई चिनेपछि मात्रै परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरो आज बुझ्यो नि त होइन। पहिला हामीले बुझेको थिएनौँ, किनकि अझै पनि बुझ्न कति कुराहरू बाँकी छ। र पनि हाम्रो सांसारिकको मान्छेले भन्नुहुन्छ कि यस्तो ठाउँमा गयो त्यस्तो ठाउँमा गयो यो भन्नुहुन्छ, बिचरा नचिनेर हो नि त होइन। हामीले नि त पहिला चिनेको थिएनौँ, हामीले चाहिँ पहिल्यै चिने भए त यस्तो कष्टै आउने थिएन नि। अहिले भर्खर ईश्वरले चाहिँ 5 वर्षको सन्तान बनाउनु भयो। 5 वर्षको सन्तानलाई चाहिँ होइन परमेश्वरको काखमा लुटुपुटु गराएर उहाँले चाहिँ सिकाउँदै हुनुहुन्छ होइन, कति कुराहरू के जानेको छ र हामीले उहाँले सिकाउनुहुन्छ। यस कारणले गर्दाखेरि परमेश्वर पितालाई एकदमै करोड करोड धन्यवाद। मसीह येशूको नाममा जो सृष्टिकर्तालाई आज हामीले चिन्यौँ, हजुर हामीले सबैले चिनेको छौँ आज होइन। र कति ठुलो ठुलो गवाई परमात्मा परमेश्वरले दिनुभएको छ कि किन यो गवाई चाहिँ परमेश्वरले प्रकट गर्नुभयो त? त्यो गवाईले अर्कोलाई दबायोस्, अर्कोको गवाईले अर्कोलाई दबायोस् र संसार सारा संसारै मेरो सन्तानहरूले डाँडा काँडा ढाकेर चाहिँ मेरो महिमा गरून् भनेर आज परमेश्वरले किन त ठुला ठुला गवाईहरू दिनुभएको छ होइन। मलाई यस्तो गाह्रो भयो, ए उस्तो गाह्रो भयो भन्नुभयो। आज कतिले ईश्वरको सन्तान भएर नि समस्या नआउने होइन रहेछ, आउने रहेछ भन्नु भने त्यो एकदम पक्का हो, आउँछ। तर किन आउँछ त? उन्नतिको लागि आउँछ, प्रगतिको लागि आउँछ होइन। अस्ति यो बिचमा हल्का मनमा काचाङ कुचुङ मान्छे हो होइन, आउँछ आयो त। त्यसपछि मैले सोचेँ, हे ईश्वर किन यस्तो मनमा आयो त मलाई, यस्तो त पक्का पनि आउनु नपर्ने हो, पक्का पनि हजुरको योजना छ, ठुलो ठुलो गवाई ल्याउँदै हुनुहुन्छ भनेर जब चाहिँ त्यो मन बनाएको थियौँ, मन कहिलेकाहीँ खच्काउन सक्छ शैतानले, तर त्यतिखेर हामीले झन् मन उठाउनुपर्छ। मन उठाइयो भनेदेखि परमेश्वरले ठुलो आशिष दिँदै हुनुहुन्छ भन्ने कुरो चाहिँ शैतानलाई थाहा हुन्छ, त्यतिखेर चलाउँछ। त्यतिखेर चाहिँ यो आशिष उसले नलियोस् भन्ने कुरो उसको धारणा हो, किनकि ऊ त बिगार्ने हो नि त होइन। यस कारणले गर्दा त्यतिखेर झन् धैर्य हुनुहोस्, झन् ईश्वरसँग लागि पर्नुहोस्, अन्य भाषा बोल्नुहोस्, वचन सुन्नुहोस्। त त्यतिखेर किन यस्तो मनमा खटपट आयो भनेर चाहिँ यसो सोचेर हामी दुईजनाले कुरा नि गऱ्यौँ, किन यस्तो सोच आइरहेको छ, अलिक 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 छुट्टै सोच आइरहेको छ भनेर भने। तब त यस्तो गवाई परमेश्वरले तयार गर्नुभयो कि अघि नै हाम्रो रन्जु छोरीले गवाई भनिसक्नु भएको छ उहाँको भाइको। र अनि त्यत्रो ठुलो गवाई आउनको लागि उहाँ उसको त्यो बाबु पनि फेरि कुल आएको भनेर उसलाई पनि कमाउँथे होइन। सबै गवाई त भनिसक्नु भएको छ, त्यो चाहिँ छुटेको भएर मैले भने होइन, उसलाई चाहिँ कुल आउने भनेर उसलाई चाहिँ नाना भाती के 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 गरेर कमाउन लाउनुहुन्थ्यो। ऊ चाहिँ न आरै काम्यो न त्यत्तिकै बुटुटु काम्थ्यो होइन। यस कारणले गर्दा किन रहेछ त उसलाई पनि नयाँ जीवन दिनको लागि, तेरो घर परिवारमा तँलाई मात्रै होइन तेरो घर परिवारमा मैले सुख शान्ति दिँदैछु है, मेरो शक्ति र सामर्थ्यलाई हेर भनेर आज त्यस्तो धामी झाँक्री काम गर्ने ससुरालाई पनि आज यता परमेश्वरको महिमा गर्ने योग्यको बनाउनु भयो, उहाँको सन्तान बन्ने योग्यको बन्नुभयो र छोरालाई पनि उहाँको सन्तान बन्ने योग्य बनाउनु भयो। किनकि यस्ता महान परमात्मा परमेश्वर हुनुहुन्छ, यस्ता महान परमात्मा परमेश्वरले त्यत्रो ठुलो गवाई पस्किनको लागि रहेछ होइन। त्यतिखेर हामीले सानो मन गरेको भए सायद के जब हामीलाई केही घाचा घुचा आयो भनेदेखि मनमा खुसी हुनुहोस्, मनमा खुसी राख्नुहोस्, पक्का पनि केही न केही उन्नति आउँदैछ। हे पिता तपाईँलाई थाहा छ यो कुरा भनेर परमेश्वरमा कनेक्ट भयो भने मलाई केही भयो भनेदेखि हामी के गर्थ्यौँ त पहिला पहिला वल्लो घर पल्लो घर, मलाई त यस्तो भएको छ, मलाई गाह्रो भएको छ भन्थ्यौँ नि होइन। अनि झन् त्यो नराम्रो गर्ने चिजले त उहाँ उत्साहित भए जस्तो हुँदो रहेछ नि त। उसलाई मलाई आज यो दुखेको छ त्यो दुखेको छ भन्दाखेरि त उसलाई त मेरो प्रशंसा गरी भने जस्तो हुँदो रहेछ नि त। अनि झन् हामीलाई दुखाइ बढाइदिन्थ्यौँ। तर अहिले हामीले के गर्छौँ त, परमात्मा तपाईँ हुनुहुन्छ, यो शरीर यो कुहिएर जाने शरीरलाई जे भए पनि मेरो आत्मा चाहिँ तपाईँसँग छ है पिता भनेर भनेपछि छिनको छिनमा त्यो दुष्ट शैतान रहनै सक्दैन। किनकि हामीलाई परमेश्वरले उच्च ठाउँमा राख्नुभएको छ भने त्यो शैतानले हामीलाई छुनै सक्दैन, छुन त के हेर्न पनि सक्दैन। यस्ता वचनहरू हजुर हामीले मनमा राख्यौँ भनेदेखि त्यो शैतानले हामीलाई हेर्नै सक्दैन। किनकि सूर्यलाई कसैले हेर्न सक्छ त होइन, माथि छ र उज्यालो छ नि, त्यस्तै हाम्रो परमेश्वर पिताले नै हामीलाई उच्च ठाउँमा राख्नुभएको छ, टल्काएर राख्नुभएको छ, अनि त उसले हेर्नै सक्दैन होइन त हजुर? हेर्न सक्छ त हामीलाई? सक्दैन। परमेश्वरको महिमा धेरै ठुलो, तर त्यो हामीलाई दुःख दिने, पीर दिने, रोग दिने त्यो दुष्ट शैतान भनेको त हेर्नुहोस् पैताला मुनिको धुलो।
पैताला मुनिको धुलोले के गर्न सक्छ त हजुर? पहिला हामी त्यही धुलोलाई के गर्थ्यौँ भनेदेखि गाउँघरमा त्यही मेरै त्यो बाबु रन्जितलाई, त्यो रन्जिताको भाइ, त्यो जुन गवाई अस्ति ससुराले पनि भन्नुभएको, अब त्यो गवाई सुनिसक्नु भएको छैन, त्यसलाई के गर्नुहुन्थ्यो त, ए बाबु कहाँ बस्छस्, के खान्छस्, कसो गर्छस्, पैतालाको धुलो छ त्यो चाहिँ, तर उसलाई उत्साहित बनाएको छ, ए के खान्छस् र के लाउँछस्, अनि त्यो त मक्ख परेर हामीलाई नै सत्यनाश गर्ने होइन त। यस कारणले गर्दा अहिले के त मै हुँ भनेर आउँछ ठुलो, म त यो फलानु। अस्ति यो लकडाउनमा पनि एकजना सर आउनुभएको थियो, सायद यहाँ आउनुभएको होला, उहाँले चाहिँ खाट, हामी चाहिँ खाटमै राखेर महिमा गऱ्यौँ त, उहाँले कामेर के भन्नुभयो भनेदेखि म त घरकै देउता हुँ, घरकै देउता हुँ, म त जान्न भनेर त्यो कामेर हाम्रो त्यो खाटको त्यो चाहिँ पलाइ नै भाँच्नु भयो होइन। ईश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। अनि त्यो भएपछि पहिला त सुरु हुने बेला त म घरकै देउता हुँ भनेर मैले खाइबसेको, तर अब म त जानै पर्ने भयो, अब मेरो त सत्यता यिनीहरूले थाहा पाइसके, म के गरौँ, अब म जान्छु जान्छु भन्ने, अनि के के गर्ने, अनि बुरु बुरु नि खाटको त्यो पलाइ नै भाँच्नु भयो, तैपनि केही छैन। त्यो पलाइ त हजारवटा आउँछन् होइन, उहाँले ईश्वर चिन्नु त होइन, त्यो त ठुलो कुरो भयो नि होइन, त्यो पलाइको चिन्ता छैन, उहाँले ईश्वर चिन्नु भयो त्यही ठुलो कुरो हो। पहिला त भन्नुभयो, पछि त ए मैले यस्तो गरेको थिएँ, मेरो सबै कुरा अब यिनीहरूले थाहा पाए, अब म त जान्छु, म त जान्छु भन्न सुरु गर्नुभयो होइन। किनकि उसलाई त्यो परमेश्वरको वचन यी जुन छ नि उसले सुन्नै सक्दैन। जब हामी कतिजनाले भन्नुहुन्छ म उत्साहित छु, म विश्वास गर्छु, म एकदम अन्य भाषामा गर्छु, तैपनि मलाई चाहिँ गाह्रो बनाइराखेको छ भन्नुहुन्छ नि होइन। हजुरलाई गाह्रो भएको होइन, शैतानलाई गाह्रो भएर छटपटेर त्यो जान लागेको हो, त्यो नौ डाँडा पारी हजुरलाई छोडेर जान लागेको हो। यस कारणले गर्दा चिन्ता नगर्नुहोस्, हामीलाई त परमेश्वरले उच्च ठाउँमा राख्नुभएको छ, उच्च ठाउँमा राखेर एकदमै हामीलाई उत्साहित पारेर आज परमेश्वरले घरिघरि होइन, अघि गभाइ सुन्यो, कति ठुलो ठुलो गभाइ सुन्यो। अब परमेश्वरका वचन भनेको कस्तो रहेछ त, दुई धारे तरबार भन्दा पनि धारिलो। त्यो शैतानलाई अथवा हाम्रो समस्यालाई त्यसले चाहिँ हड्डी हड्डी गुदी गुदीमा गएर चाहिँ त्यसले चाहिँ अर्को पार पारेर त्यो शैतान त्यो हामीलाई दुःख दिने कष्ट दिनेलाई चाहिँ फ्याल्नुहुन्छ र आफ्नो सन्तानलाई चाहिँ काखमा राख्नुहुन्छ। यस्ता परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र समय त छोटै छ होइन, ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र पहिलो कोरिन्थी ठुलो 2:9 भनिएको छ, शास्त्र उनीहरूले हेर्दा हुन्छ। ईश्वरलाई धन्यवाद। र शास्त्र नहुनेले चाहिँ मनमा रोप्नुहोस्। शास्त्र भनेको एउटा त्यो किताब हो, त्यो त च्यातेर जान नि सक्छ, बिर्सिन नि सकिन्छ, तर यहाँ मनमा रोप्नु भयो भनेदेखि त्यो कहिले च्यातेर नि जाँदैन। एकदमै मनमा रोपेको चिज चाहिँ सदाबहार त्यो फलिरहन्छ होइन। ईश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र आँखाले नदेखेको र कानले नसुनेको र मानिसले मनमा नसोचेका यिनै कुराहरू परमेश्वरले उहाँलाई प्रेम गर्नुहुनेका निम्ति तयार पार्नु भएको छ होइन। किनकि यस्तो सोचेकै थिएन नि त होइन। पहिला चाहिँ हाम्रो रोहन बाबुलाई त्यस्तो हुँदाखेरि सोच्नु भएको थियो त, आज रोहन बाबु चाहिँ सबैले देख्नुभएको होला होइन, हेर्दाखेरि एकदमै राम्रो र एकदमै 10 वर्षको मान्छे पनि हामीभन्दा पनि ठुलो देखिनुहुन्छ। त त्यो दिन आउँछ भन्ने कुरो सोच्नु भएको थिएन नि उहाँको आमा बुवाले पनि होइन। र मेरो पनि घर परिवारमा यस्तो कोलाहल, अघि नानीले नै भन्नुभयो यति झगडा यति कोलाहल, राम्रै कुरा गरे पनि शैतानले नराम्रो सुनाइदिने कानमा, यस कारणले गर्दाखेरि के थियो त एकदमै कोलाहल थियो। तर अहिले तिमीहरूले आँखाले नदेखेको र मनले नसोचेका कुराहरू तिमीहरूलाई मैले दिनेछु भन्नुभएको छ परम ईश्वरले। यस कारणले गर्दाखेरि यसरी म त एउटा कोठामा रोएर बस्थेँ, म त न दसैँ न तिहार न म के हो के हो, मलाई त्यो चाडबाडको मतलबै हुँदैन थियो। तर आज परमेश्वरले के गर्नुभयो त? परमेश्वरको महिमा गर्ने योग्य बनाउनु भयो। त यो कुरो मैले सोचेकै थिइनँ होइन। यस कारणले गर्दाखेरि नसोचेका कुरा र तिमीहरूले आँखाले नदेखेका कुराहरू र तिमीहरूको मनले नसोचेका कुरा मैले तिमीहरूलाई गरेर तिम्रै अगाडि मैले देखाउने छु भनेर आज परम ईश्वर परमात्माले होइन यति चमत्कारी ठुला ठुला गवाहीहरू दिनुभयो। र हजुर हामीले ईश्वर चिन्नु नै ठुलो गवाही हो होइन। ईश्वर चिन्नु नै, जो सृष्टिकर्तालाई हामीले चिन्नु नै ठुलो गवाही हो। यस कारणले गर्दाखेरि खुसी हुनुहोस्, आनन्द हुनुहोस्। एकदमै के भन्नेको एउटा वचनमा एउटा चाहिँ जन्मैदेखि एउटा अन्धो मान्छे हुनुहुन्छ र येशू मसीह त्यो बाटो हिँड्दै गर्दाखेरि आवाजहरू सुन्नुहुन्छ उहाँको कानले, तर उहाँले के भन्नुहुन्छ त? येशू मसीहको पछि लाग्ने मान्छे परमेश्वरसँग पुग्ने बाटो हो, उहाँ एउटा भर्याङ हो, उहाँको पछि लाग्ने भने हामी परमात्मासँग हामी पुग्छौँ भनेर त्यो चाहिँ एउटा साथीले उहाँको चाहिँ त्यो आँखा देख्नेले भन्नुभयो। तब उहाँले के गर्नुभयो त? उहाँलाई त आँखा चाहिएको छ नि होइन, उहाँलाई त आँखा देख्नु भएको छैन, जन्मैदेखि आँखा नदेखेपछि उहाँले के भन्नुभयो त? ओहो, उहाँको पछि लाग्न पाएदेखि त परमेश्वरसँग पुर्याउनुहुन्थ्यो उहाँले, परमेश्वरसँग पुगेपछि त मेरो यो आँखा देख्ने रहेछु भन्ने कुरो उहाँले मन बनाउनु भयो। त्यस्तै गरी हामी सबैले पनि मन बनाउनुपर्छ। र अनि त्यसपछि हाम्रो येशू मसीह गुरु त प्रार्थना गर्न डाँडा डाँडा जानुहुन्थ्यो, किनकि उहाँ एक्लै आफ्नो परमेश्वर पिताको प्रार्थना गर्नुहुन्थ्यो डाँडामा गएर। त्यसै गरी अब येशू मसीह गुरु त डाँडामा गइसक्नु भयो भनेदेखि त्यो अन्धो मान्छे त कसरी अब डाँडामा चढ्न सक्ने त? र पनि उहाँले हिम्मत हार्नु भएन, किनकि उहाँलाई आँखा चाहिएको थियो। त उहाँले चाहिँ आँखा नदेख्दाखेरि कस्तो अवस्था हुन्छ हेर्नुहोस् त। अनि उहाँले चाहिँ एकदमै लड्दै पढ्दै रुँदै कराउँदै उहाँको पछि लागेपछि त ईश्वरसँग पुग्ने बाटो उहाँ हो, उहाँसँग पछि लागेपछि त उहाँले पुर्याउनुहुन्छ भनेर उहाँ पहाडमा चढिसक्नुभयो गुरु। तर उसले चाहिँ लड्दै फेरि झर्दै होइन माथि पुग्नुहुन्छ, फेरि लड्नुहुन्छ, यति कोसिस गर्नुभयो उहाँले। तर कोसिस गरेपछि अघि सरले भन्नुभयो नि होइन, कोसिस गऱ्यौँ भने खोज्यौँ भने हिरा नि पाइन्छ भन्नुभयो नि होइन। यस कारणले गर्दा उहाँले कोसिस गर्नुभयो, हिम्मत हार्नु भएन। र अघि सरले पनि उहाँको बोली नभए पनि बोल्नलाई कोसिस गर्नुभयो, हिम्मत गर्नुभयो। उहाँलाई परमेश्वरले अहिलेको अहिले चाहिँ बोल्न सक्ने योग्यको बनाइसक्नु भएको छ होइन। त्यसै गरी उहाँले हिम्मत हार्नु भएन, पुग्नुभयो, गुरुको पासमा पुग्नुभयो। जब गुरुको पासमा पुगेपछि उहाँले गुरुले सोध्नुभयो, गुरुलाई त थाहा थियो, सोध्नुभयो तिमी किन यत्रो बाटो यस्तो दुःख गरी आएका छौ भनेर भन्दाखेरि हजुरसँग पछि लाग्दाखेरि परमेश्वरसँग पुगिन्छ भन्नुभयो र यस कारणले जे मागे पनि त्यही दिन्छ भनेको मैले सुनेको, त्यही भएर हजुरको पछि लागेर म यहाँ आएँ गुरुज्यू भनेर उहाँले भन्नुभयो। तर येशू मसीहले के भन्नुभयो त? उहाँले के भन्नुभयो? तिम्रो विश्वासले गर्दाखेरि तिमीले आँखा देखिसकेको छौ, तिमी हेर अब संसारलाई तिमी देख्न सक्छौ भनेर चाहिँ हाम्रो येशू मसीह गुरुले भन्नुभयो त। उहाँले भन्न साथ तुरुन्त उहाँले आँखा देख्नुभयो होइन। यस्ता परमेश्वरका यस्ता वचनहरू छन्, मनमा रोपेर राख्नु। यस कारणले भन्नुहुन्छ हाम्रो परमपिता परमेश्वरले, तिमीहरूले आँखाले नदेखेका र कानले नसुनेका, मानिसहरूको मनले नसोचेका कुराहरू तिमीहरूलाई मैले दिनेछु भनेर आज यत्रो यत्रो ठुलो गवाहीहरू हामीले यसरी परमेश्वरको, मेरो आफ्नो घर परिवारबाट त म त्यागिसकेको थिएँ भने हजुर यत्रो घर परिवार दिनुहुन्छ ईश्वरले भन्ने कुरो मलाई थाहा नै थिएन, तर आज हाम्रो पिताले दिइसक्नुभयो र घर परिवारलाई पनि मिलाइसक्नुभयो। मेरो माइती घर परिवार सम्पूर्णलाई ईश्वरले आफ्नो सन्तान बनाएर राख्नुभएको छ। र एकजना मेरो चाहिँ 27 वर्ष भेट नभएको साथीलाई पनि आज परमेश्वरको मन्दिरमा ल्याउनु भएको छ होइन। उहाँलाई पनि एकदमै सुसम्मान व्यक्त गर्न चाहन्छु। उहाँ साथी मेरो 27 वर्षमा भेट आज परमेश्वरले गराउनु भयो होइन। यस कारणले त्यो पनि मैले सोचेकै थिएन, मेरो साथी म ईश्वरको महिमा गरौँला र मेरो साथी पनि त्यो ईश्वरको महिमामा आउनु होला भन्ने कुरो सोचेकै थिएन। तर तिमीहरूले नसोचेको कुरा दिन्छु नि भन्नुभएको छ परमेश्वरले, आज धेरै छान्नुभयो। परमात्मालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र यिनै परमेश्वरका गवाहीले, परमेश्वरका वचनले हजुरहरूको घर परिवारमा सुख शान्ति ल्याइसक्नुभयो र मेरो घर परिवारमा पनि ल्याइसक्नुभयो। परमात्मालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र हजुरहरूबाट पनि बिदा हुन चाहन्छु। हस्त एकदमै नमस्कार भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद म शीर्षकको नाउँमा।